हेलो, जय नेपाल, नमस्कार, प्रणाम। आज म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। सबैले भन्छ कि हामीहरू राम्रो काम समाजमा गरेको छैन, हामीहरू नराम्रो मान्छे हौँ हैन भनेर सम्बोधन गरिन्छ। त्यसैको बारेमा दुई शब्द चाहिँ म राख्न चाहन्छु। त्यस्तै टिकुलियादेखि जङ्गलसहिया हैन, टिकुलियादेखि जङ्गलसहिया, जङ्गलसहियादेखि निजगढ एयरपोर्ट सडक बाटो कार्यमा हामीहरूको रगत पानीको तरह बहे। जङ्गलसहियादेखि निजगढ एयरपोर्ट सडक बाटो कार्यमा हामीहरूको रगत पानीको तरह बहे। तीनजना हामी रगतले लतपत भएको थिए हैन। सडक बाटो बचाउन काम वडा तथा मेयर उपमेयरको पनि थिए, तर हामीहरूको मात्र बाटो कार्यमा रगत बग्यो, रगत बग्यो। सडक बाटो अवरोध हुँदा कसैले पनि चासो नदेखाएको थिए। सडक अवरोध हुँदा त्यहाँ लगभग 6-7 फुट गड्ढा खाल्टो भएको थिए। आवत जावत गर्ने सवारी लगायत मान्छेहरूको धेरै कठिनाई भइरहेको थिए। 6-7 फुट गड्ढा र खाल्टो, त्यसमा किचड काँदो थियो। आवत जावत गर्ने सवारीको मान्छेहरू गाली गरेर जान्थ्यो। तब हाम्रो घरको मान्छेहरू विचार गरेर, राय विचार गरेर आउने मेस गिलेबर सवारीलाई जस्तो ट्र्याक्टर, टिप्पर लगायत सवारीहरूलाई रोकेर 5 बोरी 4 बोरी मेस गिलेबर निकालेर सडक बाटोको खाल्टो गड्ढालाई निर्माण गरेर आज समाजदेखि जिल्लावासीहरू चल्दैछ। म भन्न चाहन्छु, कसैले बाटो कार्यमा रगत बगायो टिकुलियामा हैन, आज सबै समाजको मान्छे त्यो बाटोमा हिँडिरहेछ, चलिरहेछ, तर अहिलेसम्म बाटोको लागि रगत बगाउने, आफ्नो रगत चाहिँ पानीको तरह बगाउने समाजमा भेटिएन। अनि समाजमा बस्ने दुई चारजना मान्छेले भन्छ यिनीहरू नराम्रो मान्छे, समाजमा यिनीहरूको केही योगदान छैन। उहाँलाई चाहिँ यो भिडियो जाओस् हैन, एकचोटि उहाँले पनि सुन्नुहोस्, हाम्रो समाजमा योगदान छैन कि छ। आज म भिडियो मार्फत सबैजनालाई जानकारी गराउन चाहन्छु। जय नेपाल, धन्यवाद।